पहिला चाहिँ उहाँले तपाईँको बहिनीलाई छोरी मान्नुभएको?
त्यो बेला हो मानेको, उसले चेली मानेको, आफ्नो छोरी मानेको, पुजेको धर्मपुत्री।
घरमा कति पटक आउनुभयो यहाँ चाहिँ?
घरमा यहाँ दुईपल्ट जति आएको। बाबाजी र मेरो सम्बन्ध त दुश्मनै हो, ऊ चाहिँ कुकुरै हो, कुकुर बिरालो जस्तै नै हुन्छ सायद। अनि उसलाई चाहिँ सकेसम्म मैले त्यसलाई कानुनको करघरमा हालिदिन्छु। अझ
भेट उमेरमा कति अन्तर छ उहाँको दुवैजना?
उमेरको हेर्दाखेरि त झन्डै झन्डै तपाईँको 30 वर्षको त अन्तर्काल देखिन्छ। त्यो माया प्रेम थिएन, उसले जादु खेल्ने काम रहेछ। उसले चाहिँ के गर्दो रहेछ भनेपछि उसले चाहिँ एउटा तपाईँको जादुमै खेल खेलाइमा एउटा खेलाएर अर्कालाई जालमा फसाएर मोहनी मन्त्र लगाएर एउटा अर्काको इज्जत लुट्ने यो काम गरी आएको रहेछ भन्ने पुष्टि हुन्छ। 23 लाख जति हामीले पैसा गुमाइसक्यौँ। यो गुमाउँदा गुमाउँदा अहिले ऋणले हामीले भुक्त पनि भइसकेका छौँ। बिमारीलाई कहिले कुनैले क्षमाक्षमा गरेर हुन्छ, कुन नेपाल सरकारले स्वीकृति प्रमाण दियो त्यसलाई? कोही नेपालको स्वीकार कुनै एउटा प्राविधिक लेभल पढाएको हुन्छ, कोही सरकारी लेभलमा पढाएको हुन्छ भनेपछि उसको पनि एउटा लाइसेन्स हुन्छ, त्यो अनुसार काम गर्न पाइन्छ। तर कानुन गैर कानुनभित्र छ, उसलाई कानुनभित्रको खोज्ने भने हामीले ठेटाउन सकिन्छ भने लास्टमा भाङ धतुरो खाने रहेछ। उसले चाहिँ लास्टमा गर्दाखेरि उसको शिवरात्रिको बेलामा भाङ धतुरो खाएर बहिनीको एउटा विजेत र एउटा आत्म एउटा ऊ पनि भइसकेको कुरा मलाई पनि थाहा भएन। पछि अहिले जो चाहिँ कारागारभित्र गइसकेपछि मात्र यो कुरा मलाई खुल्न आयो।
दर्शकबिन नमस्कार, म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँ हामीलाई विभिन्न युट्युब च्यानलबाट केही साथ हेर्दै हुनुहुन्छ। दाङ जिल्लाको भवई गाउँपालिका स्थित वार्ड नम्बर 2 स्थित यो ठाउँमा आएको छु। एकजना दिदीले कारागारभित्रै छोरी जन्माउनु भएको छ। सम्भवतः नेपालमा यस्ता घटनाहरू बिरलै पाइन्छ, यो पहिलो पनि हो जस्तो लाग्छ। एकदमै नयाँ खबर भएको कारणले गर्दा हामी यति बेला यहाँ आएका छौँ। हामी उहाँको बहिनीसँग पनि कुराकानी गऱ्यौँ, तर हामीसँग कुराकानीको लागि दाई हुनुहुन्छ। यति बेला दाईलाई सोध्छौँ, तपाईँ बहिनीको बारेमा सबै कुरा गर्न मिल्छ कि मिल्दैन दाई?
मिल्छ, मिल्छ हजुर।
मिल्छ है? हुन्छ, स्वागत छ हजुरलाई।
हजुर, मेरो नाम गिरबान घर्ती हो, गाउँपालिका वार्ड नम्बर 2 पङ्खला हो, स्थित पर्छ।
तपाईँको नाम भन्नुहोस् त। तपाईँको जुन बहिनी हुनुहुन्छ, के कारणले गर्दा कारागारमा जानु पर्यो?
हो, कारागार भनेको त अब विशेष गरेर त आमाको एउटा प्रेसरले हानेर एउटा अत्याधिक बिमारीले गर्दा छटपटिरहेको थियौँ हामीहरू। उसले आएर एउटा म निको बनाउँछु भनेर हेरफेर गर्ने कुरा भयो। त्यहाँबाट के गर्ने, यो त बोक्सिनीका खेल हुन्, मैले बनाउँछु भनेर एउटा प्रशंसा देखायो। त्यस कारणले यो बहिनीको चाहिँ छोरीको तेरो महा ठुलो शक्ति रहेछ, अनि यो त महा ठुलो माता हुन्छ, यो त नागिनी बन्छ, म नाग हो, अनि हामीले तिमीहरूको केही पनि हुँदैन, केही दुश्मनले आक्रमण गर्दैन, अनि यही कारणले तिम्रो आमालाई पनि टक्कै सन्चो गर्छ, कुनै डक्टरसँग ऊ गर्नु पर्छ, यदि डक्टर उपचार गऱ्यो भने क्यान्सर भएर मर्न सक्छ तिमीहरू भनेर हाम्रो विभिन्न किसिमका प्रलोभन देखाएर अहिले चाहिँ लास्टमा भाङ धतुरो खाने रहेछ। उसले चाहिँ लास्टमा गर्दाखेरि उसको शिवरात्रिको बेलामा भाङ धतुरो खाएर बहिनीको एउटा विजेत र एउटा आत्म एउटा ऊ पनि भइसकेको कुरा मलाई पनि थाहा भएन। पछि अहिले जो चाहिँ कारागारभित्र गइसकेपछि मात्र यो कुरा मलाई खुल्न आयो। यस कारणले मैले बहिनीलाई स्वीकार्न पनि सकेन। त्यसलाई हदैसम्मको कानुनी सजाय दिनुपर्ने हुन्छ र बहिनीलाई क्षतिपूर्ति के के हुन्छ भरोसा कसले भरिदिने
बाबा आउनुभयो, बाबा आइसकेपछि उहाँले चाहिँ तपाईँको आमालाई निको बनाउँछु, यहाँ बोक्सिनी लागेको छ भन्नुभयो। अनि तपाईँको बहिनीलाई चाहिँ यो चाहिँ ठुलो नागिनी हुने योग छ, माता हुनुहुन्छ भनेर प्रलोभन देखाउनु भयो पहिला।
हो देखाउनु भयो, हजुर देखाउनु भयो।
हजुर,
तर आमालाई कुनैको 20 को 19 हुने कुरा पनि भएन, भएको पनि छैन। त्यो बलय एउटा बिमारीलाई कहिले कुनैले क्षमाक्षमा गरेर हुन्छ, कुन नेपाल सरकारले स्वीकृति प्रमाण दियो त्यसलाई? कोही नेपालको स्वीकार कुनै एउटा प्राविधिक लेभल पढाएको हुन्छ, कोही सरकारी लेभलमा पढाएको हुन्छ भनेपछि उसको पनि एउटा लाइसेन्स हुन्छ, त्यो अनुसार काम गर्न पाइन्छ। तर कानुन गैर कानुनभित्र छ, उसलाई कानुनभित्रको खोज्ने भने हामीले ठेटाउन सकिन्छ भन्ने कुरा मैले एउटा विचार र सोच छ मेरो, एउटा हदैसम्मको मैले सक्दोसम्मको लाइक परेसम्म उसलाई म छोड्नेवाला छैन। र बहिनीलाई जे भए पनि एउटा भइसक्यो आफ्नो बहिनीलाई एउटा कारागारभित्र भनौँ एउटा जेल मुक्तबाट एउटा पालन पोषण गर्छ, कति महिनाको अवधि थियो मलाई पनि थाहा छैन। तर त्योसम्मको हेरचाह त गर्ने कुरा भयो, तर जिम्मा उसले लिनुपर्ने हुन्छ। तर हामीले चाहिँ मैले चाहिँ स्वीकार्दै स्वीकार्दैन यो कुरा।
उहाँले तपाईँको बहिनीलाई माया गर्नु रहेछ, मन पराउनु भयो, त्यसपछि बल्ल तपाईँको घरमा आमालाई निको पार्छु भनेर आउनुभयो।
त्यो त पहिला भरमको अब आमाले यस्तो हामीहरू अब के अरे दुःखको कुरा हुँदाखेरि मान्छेले कहाँ गएर सन्चो हुन्छ कि भनेर मान्छेले छटपटाएको हुने रहेछ, छटपटिँदो पनि रहेछ भन्ने कुरा पक्कै पनि हो। यो दुःखमा परेको मान्छेलाई छटपटिन्छ भने सबैले थाहा भएकै कुरा हो। तर हामीलाई पैसा भन्दाखेरि कसरी उपचार हुन्छ, कसरी मान्छे पहिलाको जस्तो हृष्टपुष्ट र तन्दुरुस्त हुन्छ भन्ने कुरा हो त्यस्तो। तर प्रेसर भन्ने कुराले कहिले पनि सन्चो हुँदो रहेछ, टक्कै हुँदो रहेनछ। अरू बिमारी जस्तो होइजान्थ्यो कि यो, तर यो बिमारी कहिले पनि। तर यसैबाट हामीले लगभग 23 लाख जति हामीले पैसा गुमाइसक्यौँ। यो गुमाउँदा गुमाउँदा अहिले ऋणले हामीले भुक्त पनि भइसकेका छौँ र पैसा काएर अहिले हामी कुनै अवस्था पनि छैन। हरेक कुराले हामीलाई फसाउने, जाल धन्न खुवाउने एउटा तपाईँको त्यही त सामान्य एउटा रेखदेखदेखि एउटा जुम्लादेखि नेपालदेखि कहाँको मधेसीले हरेक कुरामा देखाएर पोहोर लगाउमा देखाएर यो औषधि हुन्छ भने रङसँग मिसाएर एकपल्ट हाम्रो आमा तुलसीपुर बस्ने उपचार बेला 25,000सम्म पनि लिइसकेको यो मैले पुष्टि गर्छु। त्यही भएर बा आमालाई भन्दाखेरि यिनका यस्ताका मनहरू सानो हुँदो रहेछन्, रुँदो रहेछन्। तर म पनि एउटा यो छोरा भएर जन्मेपछि म पनि एउटा साह्रै पनि चिन्तित पनि छु, दुःख पनि छ। सायद मैले पनि यो कुरालाई मैले वहन गर्न सक्दैन, के गरेर कसरी हुन्छ भन्ने कुरा। तर अल्पट्याएर चाहिँ म पनि छटपटिरहेको छु। सायद यस्तालाई कुरा छटपटिरहेको छ, प्रेसरले यही बेला हान्छ कि भन्ने कुरा मलाई पनि डर छ आजले।
तपाईँ पनि एकदम कति बेला मलाई के हुन्छ भन्ने कुरो थाहा छैन भन्ने हुन्छ, त्यस्तै होइन?
मलाई छैन, मलाई मेरो पनि ठेगान छैन। किनभने चाहिँ ए व्यापारले गर्दा लठालिङ्ग भएको कारणले हरेक कुरा अहिले 83जनाको परिवार थियो, 83जना भित्रको परिवारभित्रको एउटा लल्ल बिल्ल हेर्दाखेरि मलाई सायद यो मनले कति मान्दै मान्दैन, एउटा शान्त परिवारभित्रको अहिलेको होहल्लाको विभिन्न किसिमको यो तहस नहसको
जस्तो तपाईँको बहिनी कारागारमा जानुभयो होइन, जेल जीवन बिताइरहँदा बच्चा पाउनुभयो, अलिकति यो अनौठो कुरा पनि हो।
हजुर हो।
तर तपाईँको बहिनी र त्यो बाबा बिच कतिको माया प्रेम थियो कि के थियो?
त्यो माया प्रेम थिएन, उसले जादु खेल्ने काम रहेछ। उसले चाहिँ के गर्दो रहेछ भनेपछि उसले चाहिँ एउटा तपाईँको जादुमै खेल खेलाइमा एउटा खेलाएर अर्कालाई जालमा फसाएर मोहनी मन्त्र लगाएर एउटा अर्काको इज्जत लुट्ने यो काम गरी आएको रहेछ भन्ने पुष्टि हुन्छ। पहिलाको स्वास्थ्यसँग मैले उसलाई भनेको थिएँ, के हो त यो, किन गरेको त यो काम, दुनियाँको पैसा के सस्तो हुन्छ, 35-30 हजार झारे खाने अनि 50-60 हजार खाने, सबै के सर्प नागै नै हुन्छ अनि नागै हुन्छ, भले यस्ता कुरा कुनीति गर्ने हो, यो विकृति गर्ने हो, कहाँ हुन्छ, कसले देखाउँछ देउटा, कहाँ हुन्छ देउटा भन्ने हरेक दोष कहाँ हुन्छ भन्ने कुरा मैले गरेको थिएँ। तर उसले एउटा पोहोर लगाम देखाएर हरेक कुरामा अहिले के अरे बहिनीको एउटा अस्तव्यस्त भएर जेलको जीवन बिताउने बेला साह्रै मलाई पनि एउटा चित्त दुख्यो। सायद अहिले चाहिँ अरू जस्तो भए के हुन्थ्यो, तर त्यही भएर अब मेरो कुनै उपाय छैन, कानुनको कटघरामा कसरी जाने हो, कसरी के गर्ने, त्यसलाई टुङ्गो लाउनै पर्छ भन्ने एउटा मेरो विचार गरिरहेको छु।
जस्तो दाइ त सुन्नु न, उहाँहरू दुईजना बिच माया प्रेम नभइकन त्यस्तो भएको रहेछ। त्यस्तो हुँदा तपाईँले उल्टो उहाँ तपाईँको बहिनीलाई केस लाग्नुभन्दा पहिला तपाईँले तपाईँको बहिनीलाई बलात्कार भयो भनेर केस लाग्न सक्नु भएन?
त्यो कुरा मलाई आधिकारिक रूपमा कुनै पनि जानकारी थिएन। जो चाहिँ प्रहरीले एउटा पक्राउ भइसकेको छ, जेठीले एउटा उजुरी गरेको छ एउटा चौकीमा, चौकीले उजुरी भइसकेपछि इलाकामा पुगिसकेको रहेछ। इलाकामा पुगेर मैले एउटा खोज तलास गर्ने एउटा बहिनीको लागि एउटा म दाइले एउटा गम्भीर कुरा मैले एउटा सोची नसकेको कुराको मैले सोद्धाखेरि खोजनीति गर्दाखेरि डिएनए परीक्षण गर्ने बेला गर्भ रहेछ भन्ने कुरा मैले भयो। त्यहाँबाट म स्वीकार्न सक्दैन, यो हुँदै हुन्न, म कुनै हालतमा मेरो एउटा बहिनी जस्तो भए पनि यो चाहिँ यसको जिम्मा कसले लिने हो, अब त्यसले लिने कि अरू कसले लिने हो, तर मैले सक्दैन, यो नेपाल सरकारको हातमा छ, अब कसले लिने यो जिम्मा भनेर मैले त्यो एउटा इलाका प्रहरी यो चाहिँ लुवामको सल्यानको लुवामबाट म फर्केर त्यहीबाट नै निष्कासन भएर आएको, म घरतिर फर्क्याएँ।
त्यति बेला तपाईँले आफ्नो बहिनीको जिम्मा नलिकन कारागारतिर धकेलिदिनु भयो।
हजुर हजुर हजुर।
तर बहिनी हो तपाईँको, अलिकति माया त लाग्नु थियो नि त त्यति बेला।
मैले किन चाहिँ यो एउटा नारीभित्र एउटा नारीमा एउटा विचित्र एउटा घटना घटेको छ, एउटा मैले देख्न सकेन। एउटा किन चाहिँ हाम्रो नेपालको भनेपछि झन्डै झन्डै 1.2 करोड जति एउटा नारीको ऊ भएको छ भने यो नारीलाई कहिले पनि हाम्रो चेलीमाथिको एउटा हस्तक्षेप भएको छ, यो चाहिँ मेरो आँखाले यो मनले देख्न सकेन, मैले सहन सकेन,
तपाईँले आफ्नी बहिनीमाथि भएको दुर्व्यवहार पीडा तपाईँले देख्न सक्नु भएन, सहन सक्नु भएन।
सकेन मैले।
जस्तो उहाँले चाहिँ अब हुन्छ नि, तपाईँले अघि भन्नुभएको थियो भाङ धतुरो के खुवाएर मेरो बहिनीलाई त्यस्तो गर्यो भन्नुभयो, खास त्यो चाहिँ सत्य के रहेछ
हजुर त्यो सत्य नै रहेछ। माथि शिवरात्रिको बेला एउटा जङ्गलमा गएका छन्, विभिन्न किसिमका भाङ धतुरो पकाएका छन्, विभिन्न चाहिँ धतुरो के के हुन्थ्यो शिवरात्रिमा के के को के हो महादेव के के भन्ने खुवाउने पिवाउने पनि अनि लट्ठे पारेर चाहिँ त्यही बेलाको नै काम भएको भन्ने कुरा पुष्टि त्यहाँ मात्रै भयो मलाई।
त्यति बेला भयो?
हजुर।
भनेपछि उहाँ दुवैजनाको भेट हुने, माया प्रेम हुने त्यो चाहिँ थिएन। उमेरमा कति अन्तर छ उहाँको दुवैजना?
उमेरको हेर्दाखेरि त झन्डै झन्डै तपाईँको 30 वर्षको त अन्तर्काल देखिन्छ।
30 वर्षको अन्तराल छ।
हजुर।
तपाईँको बहिनीलाई माया नगरे पनि तपाईँको नातिनीलाई त कति माया गर्नुहुन्छ होला नि त। तपाईँको भान्जी कति माया लाग्छ?
नै भान्जीलाई तपाईँले एउटा भन्नुभयो हजुरले ठिकै हो कुरा, किन चाहिँ भान्जीलाई आफ्नो चाहिँ एउटा समय त आफैले एउटा सहमतिबाट गएको र एउटा सबैको एउटा मन परेर गएको एउटालाई मनपर्छ, तर एउटा ऊ चाहिँ एउटा कसिङ्गरमा हालेको टोकरी जस्तो नै लाग्यो मलाई, किनभने चाहिँ मनै परेन, किनभने चाहिँ एउटा असत्य गलत धारणाबाट चाहिँ गलत विचारबाट भएको छ, गलत एउटा तपाईँको के छ भने विभिन्न किसिमका फेसन छ, त्यसको फेसन हेर्नु सक्नुभयो, विभिन्न किसिमका फोटो छ, त्यस्तो मलाई त्यसको मानवीय पनि हुन्छ नि, मानवीयबाट एउटा घटना घट्छ, नघट्ने कुरा होइन, तर त्यसको फेसनै मलाई मन परेन।
तपाईँको बहिनीको गल्ती त होइन नि त्यति बेला।
नै गल्ती हो
कोही परपुरुषले भाङ धतुरो खुवाएर एउटा नारीको इज्जत लुट्छ भने त्यो त त्यो नारीको गल्ती होइन नि त हो।
नै गल्ती होइन, तर गल्ती नभए पनि अब के गर्ने त, अब
तर तपाईँले चाहिँ मेरो बहिनीलाई ठिक छ गल्ती तिम्रो होइन, त्यो एउटा पापीले गल्ती गर्यो, एउटा बाबाले गल्ती गर्यो, तर तिम्रो गल्ती होइन भन्ने उहाँलाई सान्त्वना दिने यस्तो बेलामा ठिक छ अब गल्ती हुनु भइहाल्यो, अब चाहिँ म तिमीलाई बहिनी मान्छु, जे जस्तो भए पनि मेरी भान्जी हुन् भनेर उचाल्ने त गर्नु पऱ्यो नि त अब तपाईँले।
नै उचाल्ने कुरा ठिकै छ। अब चाहिँ त्यो हामी दाइ भाइ थियौँ र बुवा आमा थियो र अनेक एउटा जेल जीवनबाट पनि मुक्त भएर अब भन केही दिनको मात्रै, सधैँको लागि त भएको छैन होला, सायद भएको छैन, तर केही दिनको लागि त्यसको लागि हामी पालन पोषण अब जे जे गर्ने अब मिठो साग लगाएर खुवाउने कुरा त बेग्लै भए, तर मनले भएर मनले नभने पनि भित्री मनले त माया त गर्नु पऱ्यो नि त हल्का फुल्का, तर तैपनि मनले त मान्दैन। यो
अहिलेसम्म उचाल्नु भएको छ छैन?
अहिलेसम्म त्यो 6-7 दिनसम्म म बच्चा बच्चा पराजस्त खेला पनि छैन, अर्काले नि हुर्कायो, अब धेरै परिवार महिला थिए, त्यही कारणले मैले बच्चा बच्ची त खासै समातेर आइपरेर लाइपरेपछि म समात्छु। र अरू कुरा यो समाज पनि हाम्रो एउटा विकृति विकास एउटा नाक नै गइसक्यो भनेपछि एउटा देखाउने एउटा समस्या नै भइसक्यो भने चाहिँ मलाई दुनियाँले के भन्दा थुक्क भन्छन्। अब सबै हिजोमा एउटा शान्त परिवार र राम्रो परिवार थियो भने चाहिँ अहिले विकृति पैदा भएपछि दुनियाँको नजरमा तल गिरिसकेपछि मलाई सायद कति दुःख छ र पीडा पनि मलाई सही नसक्ने पनि छ।
दुःख भनेको मनमा हुन्छ, पीडा मनमा हुन्छ, तर दुःख पीडा भयो भन्दैमा आफ्नै बहिनीलाई दुःख दिनु त भएन, आफ्नै भान्जीलाई दुःख दिनु भएन। मैले भन्न खोजेको तपाईँलाई तपाईँको मनमा दुःख लाग्नु स्वाभाविकै हो, दुःख लाग्छ होइन, तपाईँको चर्को स्वर छ, तपाईँलाई गाउँले के भन्ला भन्ने हुन्छ, एउटा दाई हुनुहुन्छ, माया छ, तर पनि बहिनीदेखि रिस उठ्छ।
हो,
तर अब त तपाईँले जे जस्तो भए पनि बहिनी हो, स्वीकार्न पऱ्यो बहिनीलाई पनि, भान्जीलाई स्वीकारेर अलिकति हेरेर माया त गर्नु पऱ्यो नि दाइ।
उठ्छ। ठिकै छ, स्वीकार्ने कुरा त अब मायामा त हामीले अब त्यही त हो नि, अब सकेसम्म हामी खुवाउनै पऱ्यो। सुर्खेत जीवन भने कस्तो हुन्छ भन्ने कुरा त अब त्यसको पनि जीवन पनि एउटा हेरचाह गर्नै पऱ्यो, किनभने चाहिँ अब महिलाहरूको यही बेला हेरचाह गर्न सक्यो भने अवस्था कमजोर हुन्छ। त्यही कारणले एउटा हेरफेर गर्दा गर्दा अब कति वर्षसम्म छ छोरी त उसैको बाबुजीको होला सायद, अब उमेरले लान्छ कि लाँदैन कि अब उयोले स्वीकार्ने सायद अब मबाट त अब अरू भाइबाट कस्तो हुन्छ के हुन्छ त्यो त मलाई थाहा छैन, तर मेरो लागि त सधैँको लागि तर ठिक छ, कहिले कसो अब हल्का फुल्का त हुन्छ, त्यति मन पर्दो त स्वीकार्ला जस्तो मलाई लाग्दैन, मेरो मनले घृणा नै गरिसक्यो।
बहिनीलाई अलि माया गर्नु होला, आफ्नै बहिनी हो, माया फर्केला। तर बाबाजी र तपाईँको सम्बन्ध के हुन्छ?
बाबाजी र मेरो सम्बन्ध त दुश्मनै हो, ऊ चाहिँ कुकुरै हो, कुकुर बिरालो जस्तै नै हुन्छ सायद। अनि उसलाई चाहिँ सकेसम्म मैले त्यसलाई कानुनको कटघरामा हालिदिन्छु। अझ मैले चाहिँ कानुनको कटघरामा म भेटे पनि के गर्दैन, उसँग म कुनै पनि त्यही बेला पनि थुक्क अपराधी भने मैले त्यो उसमा इलाकामा गएर मैले के भन्छ त अपराधी होस्, हिजो दिनमा छोरी बनाएर चेली बनाएर अहिले चाहिँ एउटा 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 नारी बित्तिकै एउटा अनि एउटा बच्चा माथि एउटा गलत प्रवृत्ति छ, गलत एउटा अपराधी होइनस्, अनि तेरो मुख थुक्क मर्न पर्छ भनेर मैले ठिकै गएँ।
भेट्नुभयो भने के गर्नुहुन्छ?
त्यो बेला
पहिला चाहिँ उहाँले तपाईँको बहिनीलाई छोरी मान्नुभएको,
हो मानेको, उसले चेली मानेको, आफ्नो छोरी मानेको, पुजेको धर्मपुत्री।
घरमा कति पटक आउनुभयो यहाँ चाहिँ?
घरमा यहाँ दुईपल्ट जति आएको उसले झारफुक गर्छु भनेर यही गरेर यो मन्दिरको उद्घाटन गर्न, कहिले मन्दिरको एउटा के गर्न भनेपछि मन्दिरको एउटा जग स्थापना गर्न।
अनि
त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो? त्यति बेला त
त्यही बेला म उसको नजिक पर्दैन थिएँ, म तर्फेर हिँड्थेँ, सायद यो चाहिँ बौलिन्छ, यो पागल हुन्छ, यो अर्को छ, यो चाहिँ अनि योलाई हामीले के गर्नु पर्यो, यो चाहिँ बौल्यो भने जङ्गल पस्छ, 6 महिना यो भित्रै हुन। यसका मेरो त्यही बेला एउटा घटना घटेको थियो, एउटा बच्चाको हात पनि भाँचेको थियो त्यही बेला, त्यो दुश्मनले भाँचिदिएको, अनि मलाई विश्वास मान्दैन, मलाई गुरुबाबा मान्दैन, अनि त्यही कारण माने। अनि यसको स्वास्नी पनि भोलि सिँचाइ हामीलाई गुरु बना, यसको लाइसेन्समा यसले जागिर खाँदैन, यो फेल हुन्छ भनेर त्यही बेला ठोक्क भनेको उसले। मलाई मन पर्दैन, सायद ऊ बेला मैले जानेन छु, यति बेला उसलाई छोपेर कानुन कारबाही प्रहरीको हातमा लगाइदिनु पर्ने छ, तर आजभोलि के गर्ने, तर ठिकै छ, मान्छेले खाने एउटा विचार त हो, एउटा बाटो त हो, केही गरेर कसैले के के खान्छन् नेपालमा, कसैले के छन्, अब बेरोजगारी छन्, दुखी छ, अनि मान्छे कमजोर छन् भन्ने कुरा एउटा गर्दै मान्छे झारफुकमा पनि अलिअलि विश्वास छन् भन्ने कुरा त शिक्षाको नियमावलीमा कहीँ पनि छैन यस्ता कुरा, र भेटिनै भेटिनँ, कानुन कारबाही त्यही बेला पनि हाल्ने थिएँ मैले, सायद कुन प्रमाणले छ त भन्ने कुरा प्रमाण मैले खोजेँ,
त्यति बेला चाहिँ तपाईँहरूको प्रमाण पुगेन, तपाईँ त्यहाँ बोल्न सक्नु भएन।
बोल्न सकिनँ भने एउटा अब घर परिवारले एउटा आमालाई पनि के यस्तो छ, आमाको झन् मन दुख्छ कि पीडा हुन्छ कि, अनि बिग्रेको मान्छेको एउटा अब बिमारी मान्छेलाई झन् बिमारी थपिन्छ कि भनेर मैले त्यस्ता कुरा केही पनि गरेन। म भारे भारे टाढिएर हिँडेँ, उनको नजिक पनि पर्नु पनि परेन।
हस् दाइ, समय उपलब्ध गराइदिनु भयो। हामी तपाईँकै घरमा आएर कुराकानी गरेका छौँ।
हजुर
तपाईँले बोल्छु भन्नुभयो, तपाईँको मनमा लागेका धेरै कुराहरू बाहिर ल्याउनु भयो।
हजुर
बाबाजीसँग तपाईँको धेरै ठुलो दुश्मनी रहेछ, किनकि तपाईँको आफ्नो बहिनीलाई बाबाजीले बिगारिदिनु भयो होइन।
हजुर
उमेरको पनि धेरै अन्तर रहेछ।
हजुर
एउटा बहिनी चेली मानेको मान्छेलाई कुदृष्टि लाएर उहाँले होइन अहिले बच्चा जन्माउनेसम्म बनाउनु भयो भनेपछि जन्म सन्तान उत्पादन गर्नुभयो।
जन्म सन्तानको उत्पादन हो, सन्तान उत्पादन भएछ त्यहाँ।
हुन्छ, अब तपाईँको अब बहिनीलाई माया गर्नुहोला, अब भान्जीलाई माया गर्नुहोला। हुन्छ दाइ, धन्यवाद।
ल ठिकै छ, अब मान्ने कुरा त भयो, किन चाहिँ अब नेपालको अब हिन्दूहरूले अब पढाएको छ नि, नारी भएपछि जन्मिएपछि छोरीलाई हामीले पुजी आउने गरी आउने अब हाम्रो धर्म संस्कृति अनुसार नै हो। तर यस्ता बिचलिएर अब यस्ता घटना कसै पनि नघटोस्, सचेत हुनुपर्छ। कुनै यो जोगीको भेष आउँछ भने कतै सचेत भएर यही घटना आसपासमा भयो भने मैले हरेक कुरालाई प्रहरीको जिम्मा दिनेछु। यहाँ जनप्रतिनिधि यहाँको उसमा लागेर सायद म यो घटना घट्ने दिनेवाला पनि छैन। कुनै यस्ता प्रेसरका बिमारीहरूलाई आउँदा पनि मैले पनि योबाट पनि सचेत हुनेछु। सायद आकस्मिक हुने रहेछ, यो कुराबाट म पनि ज्ञान भएर र कसैलेबाट कसैको लैलैमा नफस्नु र नफसाउनु भन्ने कुरा मैले एउटा आर्थिक जानकारी दिन्छु। र तपाईँहरू यहाँ आएर एउटा सरसल्लाह र एउटा मसँग एउटा सानो कुरा ल्याइदिनु भयो, यसमा धेरै धेरै म खुसी छु। र फेरि पनि तपाईँहरूले सकेसम्म त्यसलाई के गरेर एउटा प्रचारको रूपमा गएर त्यसलाई एउटा नीति नियमको एउटा कानुनी रूपमा एउटा खोजिदिनु होला भन्ने कुरा मैले एउटा हजुरहरूसँग एउटा विनम्र अनुरोध गर्छु।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट and share गरिदिनु होला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक, कमेन्ट and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।